त जस्तो कि विद्यार्थी मित्रहरू, तपाईहरुबाट बेला बेला डिमान्ड आइरहेको थियो कि सर फ्र्याक्सनलाई भिन्नलाई कसरी काट्ने, यो काट्दाखेरि बडा झन्झट लाग्छ सर, यसको कुनै आइडिया सर्टकट ट्रिक चाहिँ सिकाइदिनु पर्यो, एउटा भिडियो बनाइदिनु पर्यो भनेर तपाईहरुबाट बेला बेला डिमान्ड आएको हुनाले मैले चाहिँ एउटा छोटो मिठो भिडियो चाहिँ बनाउन खोजिरहेको छु र फ्र्याक्सनलाई कसरी इजी वेबाट काट्ने यसको लागि म एक्जाम्पल सहित यहाँ प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन राम्रोसँग हेर्नुहोला, जसले गर्दा फुल कन्सेप्ट तपाईमा आओस्। र यो भिडियो हेरिसकेपछि मलाई लाग्छ फ्र्याक्सन काट्ने जुन आइडिया हो, ट्रिक हो, पक्कै पनि तपाईलाई यसबाट चाहिँ फाइदा पुग्ने छ। ओके, नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। र तपाईहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र भिडियोलाई अन्तसम्म हेर्नुहोस्। यदि भिडियो तपाईलाई मन पर्छ भने लाइक अवश्य गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। ल, म अब सुरु गरेँ। त यहाँ मैले टपिकमा राखिसकेको छु फ्र्याक्सन क्यान्सलेसन ट्रिक र यसमा तपाईले मेन तीन टाइपको थाहा पाउनु पर्ने हुन्छ। यानि तपाईको अगाडि फ्र्याक्सन तीन टाइपका आउने गर्छन्। सर त्यो तीन टाइप के हो? ल यहाँ हेर्नुहोस्। टाइप 1 कस्तो हुन्छ भने माथिको नम्बर र तलको नम्बरमा माथिको नम्बरलाई तलको नम्बरले मजाले एक्ज्याक्टली कट्ने हुन्छ, एक्ज्याक्टली डिभाइड हुन्छ, यानि न्युमरेटरलाई डिनोमिनेटरले एक्ज्याक्ट भाग जान्छ। एउटा टाइप यो हो र सबभन्दा इजी टाइप भनेको यही हो। जस्तै इक्जाम्पलबाट तपाईँ थाहा पाउनुहुन्छ, जस्तै यहाँ हेर्नुहोस् है, 8/4 लेखेछ। अब 8 र 4, 8 तपाईँको न्युमरेटर भयो, 4 तपाईँको डिनोमिनेटर भयो, यानि 4ले 8लाई एक्ज्याक्ट कटिरहेछ, यानि माथिको नम्बरलाई तलको नम्बरले एक्ज्याक्ट भाग गइरहेछ र यस्ताको एन्सर, यस्ताको रिजल्ट होल नम्बरमा आउँछ। त एक टाइप यो हामीले चाहिँ जान्नुपर्ने हुन्छ, सबभन्दा इजी भनेको यही हो। अर्को टाइप कस्तो हुन्छ भने टाइप 2 मा हेर्नुहोस्। टाइप 2 भनेको मैले चाहिँ कस्तो राखेको छु भने यहाँ तलको नम्बरले माथिको नम्बरले तलको नम्बरलाई एक्ज्याक्ट भाग जान्छ, बट यसको आन्सर होल नम्बरमा पाउनुहुन्न, फ्र्याक्सनमा पाउनुहुन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, 9/72 छ, 9ले 72 मजाले कटिरहेछ, माथिको नम्बरले तलको नम्बरलाई मजाले काटिरहेछ। 9 8 72 है, 9 1 जा 9, 9 8 जा 72, यानि यो 1/8 आउला। अब 1/8लाई तपाईँले 8 लेख्न त मिल्दैन, त 1/8लाई 1/8 नै लेख्नुपर्ने हुन्छ, यानि तपाईँको रिजल्ट फ्र्याक्सनमा रह्यो, तर कट्न चाहिँ कट्यो। त एक टाइप चाहिँ यो हुन गयो। र अर्को तेस्रो टाइप लास्ट वाला, मैले भने नि तीन टाइपका फ्र्याक्सन हामीले पढ्नुपर्ने हुन्छ। हाम्रो अगाडि यस्ता तीन टाइपका फ्र्याक्सनहरूमा पर्न सक्छ काट्ने कुरामा है। र तेस्रो टाइपको फ्र्याक्सन तपाईँले चाहिँ कस्तो चाहिँ पाउनुहुन्छ भने त्यहाँ न त माथिको नम्बरले तलको नम्बरलाई एक्ज्याक्ट भाग जान्छ, न त तलको नम्बरले माथिको नम्बरलाई एक्ज्याक्ट भाग जान्छ है। र अब यस्ता फ्र्याक्सनलाई कसरी काट्ने, जस्तै यहाँ एक्जाम्पलमा हेर्नुहोस्, 24/36। अब 24ले 36 तपाईँ एक्ज्याक्ट काट्न सक्नुहुन्छ, 24को टेबलमा 36 पर्छ? पर्दैन। त्यस्तै गरेर तपाईँले 36ले 24लाई एक्ज्याक्ट काट्न सक्नुहुन्छ, त्यो पनि हुँदैन। त यस्तो केसमा तपाईँले के गर्नुपर्छ, तपाईँले यस्ता नम्बर खोज्नु पर्यो कि जुन 24लाई पनि कटोस्, 36लाई पनि कटोस्, यानि दुईटैलाई कट्ने कमन नम्बरहरू तपाईँले खोज्नुपर्ने हुन्छ र त्यसबाट काट्नुपर्ने हुन्छ। हो, यस्तै क्वेसनमा यस्तै टाइपको काट्नेमा विद्यार्थीहरूलाई अलि मुस्किल हुन्छ हेर्नुहोस्। र वास्तवमा मुस्किल किन हुन्छ, यसको कारण पनि छ। हामीले 8 कक्षा 9 कक्षादेखि क्यालकुलेटर प्रयोग गऱ्यौँ, 9 10मा क्यालकुलेटर प्रयोग गऱ्यौँ, हायर एजुकेसनमा पनि क्यालकुलेटर नै युज गऱ्यौँ। काट्ने कुरा हाम्रो चाहिँ छुटिसक्यो हेर्नुहोस्, अभ्यास छैन, प्र्याक्टिस छैन। सानो क्लासमा हामीले टेबल कण्ठ गऱ्यौँ, 2को दुना कण्ठ गऱ्यौँ, 4को जे होस् 10सम्मको दुना कण्ठ गऱ्यौँ, कोही 15सम्म कण्ठ गर्नुभयो होला, कसैलाई 20सम्म आउला। कण्ठ त गऱ्यौँ 4-5 कक्षासम्म सबै, तर के छ भने पछि युजमा ल्याएनौँ, उही क्यालकुलेटर झपाझप हान्यौँ, सबै बिर्स्यौँ। त यही हो समस्या, यही हो। त्यसैले गर्दा हामीले चाहिँ काट्न हामीलाई मुस्किल पर्ने रहेछ। अब जागिर खाने बेला फेरि चाहियो, किन जागिर त चाहियो, पढ्यौँ लेख्यौँ जागिर त चाहियो। जागिर खाने बेला लोकसेवाले यस्ता क्वेसनहरू राख्न थाल्यो जहाँ तपाईँलाई बिना क्यालकुलेटरको हिसाब गर्नुपर्ने हुन्छ। अब त्यसको लागि समस्या भयो। त त्यो समस्याबाट निदान पाउनका लागि मैले एउटा छोटो भिडियो यहाँ लिएर आएको छु, मजाले अन्तिमसम्म हेर्नुहोला है। त अब मैले भने जुन टाइप 3 हो हाम्रो, जुन चाहिँ मैले भने कि न त माथिको नम्बरले तलको नम्बर एक्ज्याक्ट कट्छ, न त तलको नम्बरले माथिको नम्बरलाई एक्ज्याक्ट काट्छ। यस्तो केसमा तपाईँले के गर्नु पर्यो भने कुनै कमन नम्बर लिनुहोस्। जस्तै हेर्नुहोस्, जस्तै यहाँ अब 24 छ, 36 छ, अब यो 2ले कट्छ, यो पनि 2ले कट्छ, सर त्यसो भए 2ले काटौँला, ठिक छ। अनि त्यसपछि 3ले चेक गर्नुहुन्छ, 3ले पनि कट्छ, 3 8 24, 3ले 12 3 36, 3ले पनि कट्छ। त यसरी चाहिँ 2ले पनि कट्छ, 3ले पनि कट्छ, 4ले पनि कटिरहेछ, यो हुन त 6ले पनि कटिरहेछ, 5ले त कट्दैन। त यो टाइपका क्वेसन पनि हामीले यहाँ सिक्ने छौँ। र अब काट्दाखेरि हामीले छिटो कसरी काट्ने त, एउटा सबभन्दा समस्याको कुरा त्यही रहेछ, छिटो कसरी काट्ने है। जस्तै 2ले काट्दै जाँदा काट्दै जाँदा समय बढी लाग्ने भयो, छिटो कसरी काट्ने त्यो कुराको हामी यहाँ छलफल आज गर्नेछौँ। त म टाइप 1बाट फेरि एकचोटि टाइप 1 टाइप 2बाट चाहिँ गर्दै हामी टाइप 3 र त्यसपछि मैले केही मिसलेनियस टाइपका क्वेसन पनि यहाँ ल्याएको छु, यो पनि हामीले गर्नेछौँ। त म टाइप 1 एकचोटि म क्लियर गरिदिउँ, दुईवटा इक्जाम्पल मात्रै राखेको छु म। जस्तै छ पहिलो क्वेसन छ 8/4, एकदम इजी छ, किनभने मैले यो टाइप भनेको कस्तो हुन्छ भने तलको नम्बरले माथिको नम्बरलाई एक्ज्याक्ट कट्ने हुन्छ। त 4ले 8लाई काट्नुहुन्छ, 4 1 जा 4, 4 2 जा 8, त यो 2/1 आयो। अब 2/1 आयो भने यसलाई हामीले, म यहीँ यसको आन्सर लेखिदिउँ, यसलाई हामीले 2/1 अपानमा यदि 1 छ भने लेख्नु जरुरी पर्दैन, 2/1लाई 2 मात्रै लेखिदिनु भयो पनि हुने भयो। त यसको आन्सर 2 आयो, होल नम्बरमा आयो। यस्तै गरेर तपाईँले यो क्वेसन हेर्नुहोस्, 96/16 रहेछ। अब 16को मल्टिपलमा, 16को टेबलमा 96 पर्छ। सर 16को दुनै थाहा छैन सर, बिर्स्यौँ, जमानामा त हामी पनि म्याथको हिरै थियौँ सर, अहिले बिर्स्यौँ। हो त्यही त छ समस्या, जमानामा तपाईँ पनि म्याथ खुब जान्नुहुन्थ्यो, तर के भन्नु बिचमा ब्रेक भयो, 4 वर्ष 5 वर्षको ब्रेक भयो, सबै बिर्स्यो, जागिरी खाने बेला फेरि सम्झिनु पर्यो सबै। त ध्यान दिनुहोस्, अब 96 16लाई, अब 16को दुनाइ तपाईँमा कण्ठ छ भने धेरै इजी भयो, 16 6 का 96। अब मलाई त पढाइ पढाइ कण्ठ छ है, म त वर्षमा 20-30 चोटि यस्ता चिजहरू मेरो अगाडि आउँछ, मलाई त कण्ठ छ। त 16 6 का 96। अब ध्यान दिनुहोस्, तपाईँ पनि कण्ठ हुन्छ, यो कण्ठ हुनै नसक्ने चिज होइन। यदि मान्नुहोस् तपाईँले 16को दुना कण्ठ छैन भने उपायहरू पनि होला, तपाईँले यस्ता नम्बरले काट्नुहोस् कि 16 पनि कटोस्, 96 पनि कटोस्। जस्तै 4ले काट्न सक्नुहुन्छ, 4ले 4 चौको 16, 24 चौको 96, अथवा 4 दुनी 8 बच्यो 16, 4 चौको 16, यसरी सानो नम्बरले पनि काट्न सक्नुहुन्छ। तर सकभर तपाईँले यदि यसको दुना तपाईँलाई कण्ठ छ, 16 एकाने 16, 16 छक्का 96 भने धेरै इजी भयो। 6/1लाई तपाईँले 6 मात्रै लेखिदिनुहोस् आन्सर। अब यदि मानिलिनु 16को दुना तपाईँमा कण्ठ छैन, सर मुस्किल यसैले त गराउँछ भनेपछि हेर्नुहोस् तपाईँले चाहिँ अरू सानो सङ्ख्याले काटिदिनुहोस्, जस्तै 8ले काट्न सक्नुहुन्छ, 4ले काट्न सक्नुहुन्छ, 2ले काट्न सक्नुहुन्छ। तर फरक यत्तिकै छ, तपाईँ 2ले काट्नुहोला अथवा 4ले काट्नुहोला अथवा 8ले काट्नुहोला वा 16ले काट्नुहोला। अब यसमा जति ठुलो नम्बर तपाईँ युज गर्नुहुन्छ उति चाँडै कट्छ है, जति सानो नम्बर युज गर्नुभयो उति टाइम तपाईँले बढी चाहिँ टाइम काट्नुपर्छ, बढी समय लाग्छ। त यसमा तपाईँले थोरै अब यो आफू निर्णय लिने हो कि मान्नुहोस् तपाईँको 16को दुना आएन भने कमसेकम 8को दुना त पक्कै पनि आउँछ होला। 8ले काट्नुभयो भने 8 दुनी 16, 8ले यो 9 छ, पहिला 8ले एकचोटि लिनुहोस्, 8 1 आने 8 भयो, त्यसपछि 9मा 1 रह्यो, 1 र 2 16 भयो, 8ले दुना गर्नुहोस्, 8 दुनी 16, त यो माथि आयो 12, तल आयो 2, यानि 8ले 12 8 96, 2 8 16, जसरी बुझ्न सक्नुहुन्छ। अब पछि तपाईँले 2 र 12 पनि काटिदिनु पर्यो, त 2ले एकचोटि गयो र 2ले 6 चोटि गयो, त यसरी 6/1 भनेकै के हो त 6 हो। अब हेर्नुहोस्, तपाईँ डाइरेक्ट 16को दुना तपाईँलाई थाहा थियो त एकैचोटि भइहाल्यो। मान्नु 16 होइन, तपाईँले साना नम्बर युज गर्न थाल्नुभयो भने तपाईँको स्टेप अलिकति बढ्ने भयो। त यी सबै कुरा हुन् तपाईँले डिपेन्ड यसमा डिपेन्ड गर्छ, यसमा तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब टाइप 2 हेर्नुहोस्। त यो हो टाइप 1। टाइप 1मा तपाईँ बुझिहाल्नुभयो कि तलको नम्बरले माथिको नम्बर एक्ज्याक्ट कट्ने हुन्छ र यो सबभन्दा इजी टाइप हो यो। अब टाइप 2 हेर्नुहोस्, टाइप 2मा के हुन्छ भने माथिको नम्बरले तलको नम्बर एक्ज्याक्ट कट्ने हुन्छ।
यहाँ पनि एक्ज्याक्ट कटिरहेछ, तर माथिको नम्बरले तलको होइन, माथि सानो हुन्छ तल ठुलो हुन्छ। जस्तै 9/72 हेर्नुहोस्, 9/72, अब 9 1 जा 9, 9 8 जा 72, 9 8 72, त यो 1 यो 8, यानि यो आयो 1/8, त यो 1/8 आयो। अब यो 1/8लाई तपाईँले 8 मात्रै त लेख्न मिल्दैन के र, 1/8 तपाईँको राइट आन्सर हुन गयो। अब यसलाई काट्नुहुन्छ 30/120, हेर्नुहोस् है, अब डाइरेक्ट यदि काट्न सक्नुहुन्छ भने 30 चौको 120 हुन्छ, 30 चौको 120, किन 3 चौको 12, 30 चौको 120 है। अब होइन सर म 0 0 काट्छु भन्नुहुन्छ भने केही फरक पर्दैन, काट्ने भनेको यही सब त हो बुझ्ने, यही सब सिस्टम त हो सिक्ने तपाईँले। ल 0 0 काट्नुहोस्, अब 3ले 12 काट्नुहोस्, 3 चौको 12, त यसरी चाहिँ माथि केही पनि छैन भने ल 3 1 जा 3, यहाँ 1 लेख्नुहोस् 1 लेख्नुहोस्, 1 बचेछ भन्ने सम्झिनु होला, त 1/4 यसलाई लेख्न सक्नुभयो। अथवा 30 चौको 12 120 गरिदिनु भयो भने झनै सजिलो भयो, त यसरी 1/4 आयो। त यो दुईटा टाइप, यो टाइप थियो माथि ठुलो थियो तल सानो र तलकोले माथिलाई एक्ज्याक्ट कट्ने खालको। त्यसपछि यसमा के छ भनेपछि माथि सानो छ तल ठुलो छ र माथिबाट तलको नम्बर एक्ज्याक्ट कट्ने खालको। त यो दुईटा टाइप यो हो, यो दुईटा टाइप त्यति मुस्किल हुँदैन, बट यो तेस्रो जुन टाइप हो यही हुन्छ अलिकति गाह्रो, यसैमा हामी टाइम लगाउने गर्छौँ र यसैमा हामी अड्किन्छौँ है। ल ध्यान दिनुहोस्, अब टाइप 3 मा ध्यान दिनुहोस्। त मैले पहिले भनिसकेँ कि टाइप 3 भनेको कस्तो टाइप हो भने न त एक्ज्याक्ट माथिकोले तलकोलाई काट्छ न त तलकोले माथिलाई काट्छ। हेर्नुहोस् है, यहाँ तीनवटा मैले यहाँ इक्जाम्पल राखेको छु। यसमा तपाईँले के गर्नु पर्यो भने कुनै यस्तो नम्बर खोज्नुहोस् कि जुन माथि र तल दुईटैलाई काटियोस्। जस्तै हेर्नुहोस् म यहाँ देखाउँछु, जस्तै 24 र 36 छ। अब सानो नम्बर नै हेर्नुहुन्छ भने सर 2ले 24 र 36 कट्छ, ल ठिक छ, एउटा 2 यस्तो पाइयो कि जुन दुवैलाई काट्छ। अब मान्नुहोस् त्योभन्दा ठुलो भन्नुहुन्छ भने 3 चेक गर्न सक्नुहुन्छ, 3ले यो कट्छ कट्दैन, 3 8 24, 12 3 36, ल 3ले पनि कट्यो, 3ले पनि कट्छ। एकछिन म यहाँ लिस्ट बनाउँदैछु, ध्यान दिनुहोस् है। 4ले 4 6 24, 9 चौको 36, 4ले पनि यो कटिरहेछ, ल तपाईँले 4ले पनि काट्न सक्नुहुन्छ। हेर्नुहोस् है, निर्णय कसरी लिनुपर्छ ध्यान दिनुहोस्। 5ले त बिल्कुल सोच्दै नसोच्नुहोस्, किनभने 5ले काट्नका लागि या त साइडमा 0 हुनु पर्यो या त साइडमा 5 हुनु पर्यो, होइन र? त्यसैले 5ले त बिल्कुल सोच्दै नसोच्नु। अब 6ले सर, 6ले 6 चौको 24, 6 6 36 मजाले कटिरहेछ। र अर्को कुरा हेर्नुहोस्, यदि कुनै सङ्ख्या 2ले पनि कटिरहेछ र 3ले पनि कटिरहेछ भने त्यो 6ले निश्चित छ कट्छ है। त यो 6ले निश्चित छ कट्छ, 6ले कट्छ, त यो 6ले पनि कट्छ। हेर्नुहोस्, यसरी हामीले चाहिँ 2ले र 3ले कट्यो भने त्यो सङ्ख्या 6ले पनि कट्छ। अब त्यसपछि हामी 7लाई चेक गर्दाखेरि 7ले त यो कट्दैन। 8ले चेक गर्नुभयो भने 8 तिया 24 हुन्छ, बट 8ले 36 कट्दैन। अब 9ले 10ले हेर्नुभन्दा नि 12ले हेर्नुहोस् है, 12ले 12 दुनी 24, 12 तिया 36। अब अरू बिचमा मैले छोडिदिएँ 12, किनभने 9ले चाहिँ यो कट्दैन, 10ले कट्ने कुरै भएन, 11ले कट्ने कुरै भएन, 12ले 12 दुनी 24 हेर्नु, 12ले मजाले कटिरहेछ, 12ले 2 चोटि, 12ले 3 चोटि। 12 भन्दा ठुलोमा नजानुहोस्, किनभने अब 24 लिनुभयो भने 24 र 36 कट्दैन। त्यसैले हामीले के बुझ्नु पर्यो भने जब हामीले पत्ता लगायौँ कि यति नम्बरले यो कटिरहेछ भने अब तपाईँले 2बाट सुरु गर्दा तपाईँलाई फाइदा होला कि 3बाट सुरु गर्दा फाइदा होला? सर होइन, हामीलाई 4बाट सुरु गर्दा फाइदा होला। किन? अझ 6ले सुरु गर्यो भने झन् फाइदा हुन्छ, झन् एकैचोटि कट्छ, मतलब छिटो कट्छ। होइन सर, त्योभन्दा 12ले काट्यो भने सर एकैचोटि कट्छ। हो, यही हामीले जान्न जरुरी छ। त यो प्र्याक्टिसबाट थाहा हुन्छ, हेर्नुहोस् है, अभ्यासबाट थाहा हुन्छ। तपाईँ जब जति तपाईँले अभ्यास गर्नुहुन्छ उति तपाईँको एक्सपिरियन्स बढ्दै जान्छ यसमा। म अब 2ले पनि काट्दिनँ, 3ले पनि काट्दिनँ, 4ले पनि काट्दिनँ, म एकैचोटि 12मा गएँ। 12ले काट्दा 12 दुनी 24, 12 तिया 36, त यो एकैचोटि कट्यो, 2 अपान 3 आयो। यो हो काट्ने तरिका। यही तरिका तपाईँले बुझ्नुपर्ने छ, हेर्नुहोस् है। हुन त तपाईँले 2ले काट्दै जानुहोस्, 2ले काट्दै जानुहोस्, 3ले काट्दै जानुहोस्, त्यसरी काट्दै जानुभयो भने पनि तपाईँको आन्सर आउँछ, तर अलिक टाइम लाग्ने भयो, ठिक छ। अब यस्तै गरी हेर्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस्, 252 अपान 882 छ। अब 252 र 882 नम्बर त बडा अप्ठ्यारो नम्बर जस्तो देखियो, है, ठुला नम्बर पनि छ। अब यसमा 252 को दुना त तपाईलाई कण्ठ छैन र यसलाई डाइरेक्ट हेरौँ भने 2 चौको 8, 4 चोटि लियो भने 52 चौको त 82 मात्रै हुँदैन, एक्ज्याक्ट कट्ने नम्बर त होइन यो। यस्तो केसमा तपाईले फेरि उही सोच्नु पर्यो कि सानो सङ्ख्याबाट सोच्नुहोस्, जब ठुलो सोच्न अलिकति गाह्रो छ भने। जस्तै 2ले हेर्नुहोस्, 2ले त कटिरहेछ, हेर्नुहोस् 2ले कटिरहेछ, मजाले कटिरहेछ। अब 3ले हेर्नुहोस् कट्छ कट्दैन, 3ले काट्नुभयो भने 3 8 24, 25मा 1 बच्यो, 1 र 2 12 हुन्छ, अनि 3 चौको 12 मजाले कट्यो। यो 3 दुनी 6, अब 8मा 2 बच्यो, 2 र 8 28 भयो, 3 9 27, अनि 28मा 1 रह्यो, 1 र 2 12 हुन्छ, 3 चौको 12, त यो 3ले पनि कटिरहेछ। र अर्को कुरा ध्यान दिनु होला, 3ले कट्छ कि कट्दैन भन्ने थाहा पाउनका लागि अर्को तरिका पनि छ। यी नम्बरहरूलाई सबैलाई एड गर्नुहोस्, प्लस गर्नुहोस्। यदि एड गर्दाखेरि 3ले कट्ने रहेछ भने त 3ले यो टोटल नम्बर कट्छ। जस्तै हेर्नुहोस्, मैले भन्न खोजेको के भन्नुहोस् है, 2 प्लस हेर्नुहोस् है, 2 प्लस 5 प्लस 2, यो 2 5 र 2 मैले जब जोड्छु त कति पाउँछौँ हेर्नुहोस् है, 5 2 7 2 9, 9 आयो। अब 9 3ले कट्छ कि कट्दैन, यो 9ले 3ले कट्छ भने यो 252 नम्बर पनि 3ले कट्छ। त्यस्तै गरेर 8 प्लस 8 प्लस 2 हेर्नुहोस्, 8 प्लस 8 प्लस 2 यो जोड्यो भने 8 र 8 16, 2 18, 18 यदि 3ले कट्छ भने त यो टोटल 882 नम्बर पनि आफूमा 3ले कट्छ। त यो 3ले कट्ने थाहा पाउनका लागि यो पनि एउटा तरिका हो। तर मानिलिनुहोस् यसरी जोडेर चेक गर्दा तपाईलाई समय बढी लाग्ने जस्तो भयो भने तपाईले डाइरेक्ट 3ले यसमा डिभाइड गर्दै चेक गर्न सक्नुहुन्छ मौखिक। जस्तै मैले भने 3 पहिला 8मा गुणा गर्नुहोस् त 3 दुनी 6, 2 शेष रह्यो, अब 2 रह्यो र 2 र 8 28 हुन जान्छ त 3 9 27 सम्झिनुहोस्। अब 28मा 1 बच्यो, 1सँग 2 लिनुभयो भने 12 हुन्छ, 3 चौको 12 भयो, यसरी 3ले कट्यो त 3ले पनि कटिरहेछ। जब यो 3ले पनि कटिरहेछ र 2ले पनि कटिरहेछ भने निश्चित छ यो 6ले कट्छ। अब यो निश्चित छ 6ले कट्छ, तब तपाईले 4 र 5 सोच्दै नसोच्नुहोस्, किनभने अब 4ले पनि चेक गर्न सक्नु। 4ले कट्नका लागि अन्तिम 2 अङ्क 4ले कट्नुपर्छ, हेर्नुहोस् त्यो पनि बुझ्नुहोस्। 4ले कट्नका लागि अन्तिम 2, जस्तै 52 13 चौको 52 4ले कट्यो तर 82 4ले कट्दैन। अथवा तपाईले यहीँबाट चेक गर्नुहोस्, 4 छक्का 24, 25मा 1 रह्यो, 1 र 2 12, 4 3 12, यो त 4ले कट्यो तर यो 4ले कट्दैन, 4 दुनी 8, 4 दुनी 8, यो 2 कट्दैन, 4ले कट्ने कुरै भएन, 5ले यो कट्ने कुरै भएन। अब 6ले कट्छ कि कट्दैन भन्ने कुरा जब 2 र 3ले कट्ने सङ्ख्या 6ले पनि कट्छ, त्यसो भए 6ले पनि कट्छ। अब हेर्नुहोस् है, अब हामी 2लाई माया मारिसक्यौँ, 2ले अब काट्दैनौँ, यो 3ले काट्दैनौँ, 6ले बरु काट्ने सोचमा गयौँ। अब त्योभन्दा ठुलो चेक गर्दा मान्नुहोस् तपाईँको समय बढी खर्च हुने जस्तो देखियो भने तपाईँले अब 6ले काटिहाल्नुहोस्, बरु अलिकति छोटो झऱ्यो भने त्यहाँ अलिक कुनै ठुलो सङ्ख्याले कट्छ भन्ने यकिन गर्न सजिलो होला। नत्र भने चाहिँ तपाईँ अब 7ले चेक गर्नुहुन्छ, 7ले चेक गर्दा मान्नुहोस् त त्यसपछि 8ले चेक गर्नु, 4ले कटेन भने 8ले पनि कट्दैन है, 9 10 त्यति धेरै टाइम त्यसमा तपाईँले खर्च गर्ने पनि होइन। सकभर तपाईँले सानो सङ्ख्यालाई युज नगर्नुहोस्, 2 युज नगर्नुहोस्, 3 युज नगर्नुहोस्, 6 युज गरिदिनुहोस् ल। अथवा मानिलिनुहोस् तपाईँलाई 6 पनि मुस्किल भइरहेछ चेक गर्न भने सबभन्दा 2 भन्दा 3ले यदि काट्नु चाहिँ तपाईँ यहाँ थाहा पाउनुहुन्छ भने 3ले नै काट्नुहोस्। त यो सब काट्ने कुरा हो। र म भन्छु यही सब झन्झट लाग्छन् विद्यार्थीहरूले, यही सब कुरा झन्झट मानेर काट्ने झन्झट चाहिँ मान्छन् र गाह्रो मान्छन्, किनभने त्यहाँ पत्ता लगाउनै टाइम लाग्छ, झन्झट हुन्छ। तर झन्झट मान्न भएन, तपाईँको प्र्याक्टिस हुनु पर्यो, अभ्यास हुनु पर्यो, गरेपछि त्यो पनि इजी भइहाल्छ। हेर्नुहोस् है, म अब 6ले नै काटेँ यसलाई। 6ले काट्दाखेरि 6 चौको 24, 25मा 1 रह्यो र 2 12 भयो, 6 दुनी 12, यहाँ आयो 42। अब यसलाई 6ले काटेँ, हेर्नुहोस् है, 6ले 6 एकाने 6, अब 8मा 2 रह्यो, 2 र 8 28 भयो, 6 चौको 24, अनि 24 र 4 28, 4 बच्यो, 4 र 2 कति हुन्छ 42, त 6ले 6 7 42, 147 आयो र यहाँ 42 आयो। अब 147 र 42, अब चाहिँ कतिले कट्छ भन्नुहुन्छ भने 2ले त चेक नगर्नुहोस्, 2ले त 7 कट्नेवाला छैन, 3ले बरु चेक गर्नुहोस्, 3ले त यो 14 त यहाँ 42 कटिरहेछ, यो कट्छ कि कट्दैन हेर्नुहोस् है। 3ले 3 चौको 12, त्यसपछि 14मा 2 रह्यो, 2 र 7 27 हुन्छ, 3 9 27, 3ले मजाले कटिरहेछ भने 3ले नै काटिदिनुहोस्।
3ले यो 14 तिया 42, अथवा तपाईले एक एक गरी पनि काट्न सक्नुहुन्छ। 3 1 जा 3, 1 बच्यो 2 12 भयो, 3 4 जा 12, त यसरी पनि काट्न सक्नुभयो। अब यो 3 ले काट्दाखेरि 3 4 जा 12 यानि 3 चौको 12, 14मा 2 बच्यो, 2 र 7 कति भयो 27 भयो, त 3 9 27, यो 49 आयो। अब माथि आयो 14, तल आयो 49। अब 14 र 49 अझै कट्छ। तपाईको दिमागमा क्लिक गरिसक्यो होला कि सर 49 र 14 7ले काटौँ, गुड, 7ले काटौँ। त यो 7ले 7 दुनी 14, 7 7 49, त यो माथि आयो 2, तल आयो 7। अब 2 र 7 अब कट्दैन, किनभने 7 भनेको प्राइम नम्बरमा आइसक्यो, अब यो कुनै नम्बरले कट्दैन। 2 पनि त्यस्तै हो, त्यसैले 2 र 7 यानि 2 अपान 7 तपाईको के हुन गयो त एन्सर हुन गयो। त यसको चाहिँ लोएस्ट फर्म 2/7 निस्क्यो। त यस्ता चाहिँ काट्ने कुराहरूको प्र्याक्टिस चाहिँ गर्नुहोस्। ओके, अब म तपाईहरूलाई भनौँ कि कुनै जरुरी छैन कि म यहाँ सुरुमा 6ले काटेछु भने तपाईले पनि 6ले काटेपछि मात्र एन्सर मिल्छ, त्यो छैन। यही त छ मुस्किल, यही मुस्किल हो। सरले सिकाइदियो 6ले काट्नुपर्छ, अब उसले चाहिँ 6ले 3ले काटेपछि मिल्छ कि मिल्दैन भन्ने कन्फ्युजन भयो उसलाई। यो एकदम बिल्कुल यसमा कन्फ्युजन बिल्कुल नरहनु होला है। मैले भनिसकेँ तपाईँ 2ले नै काट्नुहोस् मिल्छ, एन्सर नमिल्ने होइन, 3ले नै काट्नुहोस् मिल्छ, 6ले काट्नुहोस् मिल्छ। तर यो तपाईँमा डिपेन्ड रह्यो कि तपाईँ सानो सङ्ख्याबाट जाँदा तपाईँले सजिलो छ कि अलिकति ठुलो सङ्ख्याबाट। धेरै ठुलो सङ्ख्यामा पनि नजानुहोस्, मुस्किल भइरहेछ भने सानै सङ्ख्याले काट्नुहोस्, अलिकति समय बढी लाग्ला, तर आइडिया यही हो। अब हेर्नुहोस्, अब यसमा अब लास्टमा यो तेस्रो नम्बरको क्वेसन है, टाइप 3 को तेस्रो नम्बर क्वेसन हेर्नुहोस् है, कति टफ नम्बर मैले राखिदिएछु, तर सिस्टमबाट जानुभयो भने यही इजी हुन जान्छ। 3696 र तल छ 3234। अब यो यति ठुलो नम्बर छ। अब यो 3696 र 3234, अब यसलाई हेर्दाखेरि तपाईले लास्टको नम्बरमा तपाईको निगाह पक्कै पनि आयो होला, सर 4 र 6 छ, 2ले कट्छ, ठिक छ, एकदम राम्रो कुरा हो, सोच्ने नै हामीले त्यहीँबाट हो, 2ले कट्छ। तर 2 भन्दा ठुलो 3 4 यदि तपाईले सक्नुभयो भने सबभन्दा त्योभन्दा बेस्ट हुन जान्छ। हेर्नुहोस्, एकचोटि ट्राई त गरिहाल्नुहोस् है, हडबडाएर एकचोटि 2ले नै नकाट्नुहोस्, अलिकति 3ले 4ले हेरिहाल्नुहोस्। अझ म त के भन्छु भने 4ले चेक गर्नुहोस्। 4ले चेक गर्दाखेरि लास्टको 2 नम्बर हेरे पनि भइजान्छ। हेर्नुहोस् है, 4ले काट्नु भनेको लास्टको 2 नम्बर, अन्तिम 2 नम्बर हेर्नुहोस् है, अन्तिम 2 अङ्क, अन्तिम 2 अङ्क 4ले कटेमा, 4ले कटेमा 4ले के हुन्छ, भाग जान्छ। थाहा पाइराख्नुहोस्, 4 वाला कुरा यही हो, एकदम सजिलो छ। अन्तिम दुईवटा नम्बर हेरे भइहाल्छ। जस्तै 96, 24 चौको 96 कट्यो, तर 34 चाहिँ 4ले कट्दैन। अन्तिम 2 नम्बर 4ले जब कटेको पाएनौ भने अब त्यसमा टाउको नदेखाउनु, 4ले यो कट्दैन। हेर्नुहोस् है, यो 2ले कट्यो, 3ले हेर्नुहोस्, 3ले यो एकचोटि जान्छ, यो दुईचोटि, 3ले त मजाले माथि सबै नम्बर कटिरहेछन् है, बरु यो चेक गरिदिनुहोस्। र अर्को कुरा मैले तपाईँलाई के भनेको छु भने यदि सबै नम्बर जोडेर 3ले कट्छ भने त्यो 3ले कट्छ, त्यो पनि एउटा तरिका हो। जस्तै हेर्नुहोस्, 3 र 6, 6 3 9, 9 र 9 18, 18 र 6 24, यो टोटल जोड्दा 24 आयो, 3ले कट्छ। यो जोड्दा 3 2 5, 5 3 8, 8 4 12, यो पनि 12 आयो भने 3ले कट्ने नम्बर हो, यो पनि 3ले कट्छ। वा तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 2 2 जा 6, यो कट्यो। अब यो 3 1 जा 3, अनि अब यसलाई मान्नुहोस् 23 एकैचोटि लिनुभयो भने अनि कतिचोटि जान्छ, 3ले 3 7 21 है, 7 चोटि गयो। अब 2 बच्यो, 2 र 4 24, मजाले कट्यो, 3ले 8 24। ल म 3ले काटिदिन्छु है, 3ले काटेँ, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 2 जा 6, 1232 आयो। अब यो हेर्नुहोस्, यहाँ मैले 3ले नै किन चाहिँ काट्न तपाईँलाई चाहिँ यहाँ गराइरहेको छु भने 3ले काट्दा एउटा नयाँ चिज अरू पनि सिक्नु छ तपाईँले, यहाँ ध्यान दिनु होला। 3ले काट्दा 3 1 जा 3, अब 2 कट्दैन, 23 लिनुभयो त 3ले 3 7 जा 21, अनि बच्यो यहाँ 2, 2 र 4 24, अनि 3 8 जा 24। यदि यसरी तपाईँले काट्नुभयो भने यो रङ भयो, यो रङ हो सर, मजाले त कट्यो सर, किन रङ हो? 3 एकाने 3 कटी सर, 3 7 21, अनि 2 बच्यो 24 भयो, 3 8 24 त मजाले कट्यो। हो, यो कुरा पनि सिकिराख्नुहोस्। यहाँ धेरै जसो विद्यार्थी बिगार्छन्। यो रङ किन भयो भने तपाईले 3ले जब काट्नुहुन्छ त यो एकचोटि गयो 3 एकाने 3, अब बीचमा 2 कटिरहेको छैन, तपाईले दुई दुईवटा नम्बर सँगसँगै लिएर काट्नुपर्ने अवस्था आयो भने 0 राख्नुपर्छ है। यहाँ 0 राख्नुहोस्, त्यसपछि 3 लिन पाइयो है। त अब 3 लिन पाइयो, अब 23 बल्ल 23 लिन पाइयो। त अब 23 भयो भने 3 7 21, अब 7 चोटि लिनुहोस्, 23 3 7 21, अब बच्यो 22 23 2 बच्यो, 2 र 4 24, 3 8 24 हो। यहाँ हामी अघि 0 राखेको थिएनौँ, अहिले 0 राख्यौँ। चाहे क्यालकुलेटरमा चेक गरिहाल्नुहोस्, 1078लाई 3ले गुणा गर्नुभयो भने 3234 आउँछ। अघि हामीले मजाले 178 लेखेको थियौँ, त्यो 3ले गुणा गर्नु भने पक्कै पनि आउँदैन। त यो सबै कुरा पनि हामीले जान्नु जरुरी छ। धेरै जसो विद्यार्थी यहाँ आएर यस्तोमा बिगार्छन्, त ख्याल राख्नु होला। यानि बिचमा गएर दुईटा अङ्क सँगसँगै लिनु पर्यो भने 0 राखेर तपाईँ लिन पाउनुहुन्छ, 0 राखिदिनुपर्छ है। अब त्यसपछि अब कतिले काट्ने, 1232 छ, 1078 छ। अब यो 2ले त कटिरहेछ, अलि ठुलो सङ्ख्यामा जाउँ है, 3मै जाउँ भनेपछि 3 चौको 12, यो कट्दैन, 3ले कटेन भनेपछि अब अर्को चाहिँ कुनै अङ्क 4 हेर्नुहोस्। 4ले काट्नका लागि जस्तै 4 3 12, 4 8 32, यो कट्यो, यो 4ले कट्छ कट्दैन हेर्नुहोस्। त यो लास्टको 2 अङ्क 4ले कट्ने भयो भने कट्छ, लास्टको 2 अङ्क 4ले कट्ला जस्तो लागेन, कट्दैन यो, किनभने यो 78 हो, यो 4ले कट्दैन नि। हेर्नुहोस् है, 4ले यो दुईटालाई काट्न सक्नुहुन्छ, 4ले 4 एकाने 4, 3 र 8 38, 4ले त 38 कट्दैन। त्यसैले तपाईँले चाहिँ के गर्नुहोस् भने 3ले कटेन यो। अब हेर्नुहोस् अहिले 3ले कटिरहेको छैन, 4ले पनि कटिरहेको छैन, 5ले कट्ने कुरै भएन। अब 6 चाहिँ के छ भने जब 2 र 3ले कटेन, जस्तै 2ले कट्यो 3ले कटेन भने 6 तपाईँ 6ले पनि चेक नगर्नुहोस्, किनभने 6 कब चाहिँ कट्छ जब 2ले र 3ले दुवैले कट्ने भएको भए। यी सबै कुरा ध्यान दिनुहोस् है। मैले त्यस्तै त्यस्तै क्वेसन तपाईँलाई ल्याइदिएछु। अहिले तपाईँलाई अलिक झ्याउ त लागेको छैन कतै, तर झ्याउ लाग्यो भने फेरि चाहिँ सिकाइ हुँदैन है। तपाईँले सिक्ने यस्तै क्वेसनबाट हो, अनि सजिलो क्वेसन तपाईँ मजाले त्यसै काटिहाल्नुहुन्छ। भनेपछि अब त्यसपछि 7ले एकचोटि हेरिहाल्नुहोस् त, 7ले 7 एकाने 7, 7 5 12, 5 बच्यो, 5 र 3 53 भयो, 7ले 7 7 49, 49 र कति 53, 49 र 4 53, 4 र 2 कति हुन्छ 42, त 7ले 7 छक्का 42 कट्यो है। र यो 7ले हेरिहाल्नुहोस्, 7ले 7 1 जा 7, यहाँ 3 बच्यो 37 भयो, 7 पञ्चे 35, 2 बच्छ, 2 र 8 28 हुन्छ, 7 चौको 28। 7ले माथि पनि कटिरहेछ तल पनि कटिरहेछ भने अब काटिहालौँ, काटेर छोटो बनाइहालौँ यसलाई। र 7ले हेर्नुहोस् है, 7ले 7 एकाने 7 भयो, त्यसपछि बच्यो 7 5 12, 5 बच्यो, 5 र 3 53 हुन्छ। हेर्नुहोस् है, 5 र 3 53 हुन्छ, 7ले 7 7 49, 7 चोटि लैजानु, 7 7 49, अनि बच्यो 4, 4 र 2 42 हुन्छ, 42 भयो भने 7 छक्का 42। अब यो 7ले काट्नुहोस्, 7 1 जा 7, त्यसपछि 3 बच्यो 37 भयो, 7ले पञ्चे गयो 35, 2 बच्यो 28 भयो, 7 चौको 28। हेर्नुहोस् नम्बर एकदम गाह्रो रहेछ यो, मतलब गाह्रो टफ लेभलको नम्बर राखिदिएछु, तर प्र्याक्टिस चाहियो तपाईँलाई, अभ्यास चाहियो हो। यस्ता नम्बरहरूमा प्र्याक्टिस बनाउनुहोस् है। अब 154 र 176, अब यो बडा अप्ठ्यारो नम्बर, फेरि अप्ठ्यारो नम्बर देखियो है। 2ले त कटिरहेछ, 4ले 4 चौको 16, 1 बच्यो 4 चौको 16, यो 4 3 12 अनि 3 15 34, 4ले कट्दैन। अब 4ले कट्दैन भने अब छोडो, अलि माथि जाउँ, 7मै जाउँ त 7 दुनी 14, 3 17 36, 7ले पनि कट्दैन। त्यसो भए अब 8ले त चेकै नगर्नु, जब 4ले कटेन भने 8ले पनि कट्दैन, 9ले छोडिदिनुहोस्, अब एकैचोटि 10 पनि छोड्नुहोस्, 11मा जानुहोस् त, 11ले 11 एकाने 11, अनि यहाँ कति बच्छ 11 र 6 17, 6 बच्यो, 6 र 6 66, 11 छक्का 66, यो त कट्यो 11ले। अनि यो हेर्नुहोस् 11 एकाने 11, अनि 15मा कति बच्यो 4, 4 र 4 कति भयो 44, 11 चौको 44, यानि 11ले माथिको पनि कट्यो तलको पनि कट्यो, त 11ले काट्नुहोस्, 11ले एकचोटि गयो यो, र बच्यो 6, 6 र 6 66, 11 छक्का 66। अब तलको हेर्नुहोस्, 11 एक आने 11, 4 बच्यो, 4 र 4 44 भयो, 11 चौको 44। त यो आयो 14, माथिको आयो 16। अब 16 र 14 हेर्नुहोस् त, 2ले काटिदिनुहोस्। अब 2ले काट्दाखेरि यो कति आउँछ 8 र यो कति आउँछ 7। अब 8 र 7 कट्दैन, किनभने 7 भनेको त प्राइम नम्बरमा झरिहाल्नुभयो। अब 7 र 8 कट्दैन भने तपाईँको आन्सर यही हो 8/7। यसरी हो चाहिँ नम्बर काट्ने तरिका। अब मैले सुरुमा 3ले काटेछु भने तपाईँले पनि 3ले काट्नुपर्छ भन्ने छैन। त 6ले कट्छ भने 6ले काट्नुहोस् है, 8ले कट्छ भने 8ले काट्नुहोस्, 7ले कट्छ भने 7ले काट्नुहोस्, हैन? त यसरी चाहिँ जाने हो, ठिक। त यो भयो हाम्रो तीनवटा क्वेसन जुन तल र माथि दुईटै नम्बरलाई हामीले कुनै कमन नम्बरले काट्दै छोटो बनायो। यो टाइप नै अलिकति मुस्किल टाइप हो। अब मैले थोरै मिसलेनियस टाइप राखिदिएछु यहाँ, जसमा चाहिँ बिचमा मैले इन्टु राखेछु। अब यस्ता फ्र्याक्सनहरू दुईटा तिनटा फ्र्याक्सनहरू भागहरूको बिचमा मल्टिप्लाई गरेर राखेछ भने त्यसलाई हामीले कसरी गर्ने, तर ध्यान दिनु होला मैले एउटा क्वेसनमा डिभाइड साइन पनि राखिदिएछु र डिभाइड साइन आउने बित्तिकै तपाईँको दिमागमा क्लिक गरे होला, सर सानो क्लासमा यस्ता भिन्नहरूको बिचमा जब डिभाइड आउँथ्यो, भागाको चिन्ह आउँथ्यो, तब हामीले के सिकेको थियौँ भने त्यसलाई इन्टु गर्ने बेला यस पछाडिको जुन भिन्न हुन्छ त्यसलाई उल्टाउनु पर्छ, रिभर्स गर्नुपर्छ। हो, एकदम ठिक भन्नुभयो। त्यसरी चाहिँ हामीले यहाँ पनि त्यही गर्नेछौँ। हामीले काट्नुभन्दा पहिले पहिले यसको व्यवस्था मिलाउनेछौँ। यसलाई भागालाई गुणा गर्यो भने इन्टु बनायो भने यो उल्टिन्छ, अनि मात्रै हामीले चाहिँ काट्छौँ। काटेर हामीले यसलाई लोएस्ट फर्ममा लैजान्छौँ। पहिला एक नम्बर हेरिहालौँ। एक नम्बरको क्वेसनमा हाम्रो के भनेछ, 35/36 इन्टु 42/45 इन्टु 30/49। नम्बर पढ्नुहोस् पहिला, त्यसपछि तपाईँको दिमागमा जब यो इन्फर्मेसन जान्छ, जब दिमागमा तपाईँको नम्बर प्रवेश गर्छ, इन्ट्री गर्छ, तब उसले आइडिया निकाल्छ कि है तिमीसँग यस्ता यस्ता नम्बर आयो, अब यस्तो नम्बरले यसलाई काट्न सक्छौ। त यो सबै चाहिँ एकदमै त्यही भएर क्वेसन चाहिँ एकचोटि मुखले पढ्नुपर्छ। पढेपछि त्यसको इन्फर्मेसन दिमागमा गयो भने ब्रेनले त्यहाँबाट उसले आइडिया निकाल्छ। अब जस्तै जब तपाईँले यसलाई पढ्नुभयो भने अनि 35 दिमागले हेऱ्यो, 35 45 हेऱ्यो, 5ले कट्ने बुझ्यो, 35 र 49 हेऱ्यो, 7ले कट्ने बुझ्यो। र अब एउटा कुरा ख्याल राख्नु होला, यस्ता यस्ता चाहिँ भिन्नहरूको बिचमा इन्टु रहेछ भने कुनै पनि माथिको नम्बरलाई कुनै पनि तलको नम्बरसँग काट्न मिल्छ। जस्तै 35 र 36 यदि कट्छ भने काट्न मिल्ने जस्तै यो 35लाई तलको अर्को कुनै नम्बरले, एक माथिको हुनु पर्यो एक तलको हुनु पर्यो, कहीँ कुनैसँग पनि काट्न सक्नुहुन्छ। जस्तै यो 35ले यो 45लाई पनि काट्न मिल्छ, यो 35ले 49लाई पनि काट्न मिल्छ, यो 30ले 45लाई पनि काट्न मिल्छ, यो 30ले 36लाई पनि काट्न मिल्छ, कट्छ भने यो पनि काट्न मिल्छ। त यसरी यो चाहिँ तपाईँलाई यसको ज्ञान हुनु पर्यो, ठिक छ। भनेपछि अब यी नम्बरहरूमा हेऱ्यौँ भने तपाईँको दिमागमा चल्यो होला, सर 5ले काटिदिउँ, कोही भनिरह्यो होला, सोचिरह्यो होला सर 30लाई र 45लाई 15ले काटिदिउँ, सर 15 दुनी 30, 15 तिया 45 हो। यस्तै यस्तै कुराहरू चाहिँ बुझ्नु पर्यो। अब यसलाई काट्नु भने 5ले हुन्छ। अब जुनसुकै कुनै न कुनै काट्नुहोस् पहिला। ल पहिला यसैलाई काट्नुभयो भने 5ले 5 7 35, 5 ले 5 9 45, 9 आयो हैन। अब त्यसपछि अब 42 छ, यहाँ 9 छ, 9ले त ठ्याक्कै काट्दैन, 9ले ठ्याक्कै यो पनि कट्दैन, बरु 3ले कट्न सक्छ। 3ले काट्नुहुन्छ भने 3 तिया 9, यसलाई 3ले काट्नुभयो भने 3ले 10 तिया 30, 10 आयो। अब त्यसपछि 3ले 42 कट्छ, काट्न सक्नुहुन्छ, वा 42 र 49 अथवा 7ले 49लाई काटिदिनुहोस्। हेर्नुहोस् है, 7ले 7 7 49, 7 आयो। 7ले 7 6 42 यो काट्न मिल्छ, 7 1 जा 7, 7 6 जा 42 यो आयो। अब 3ले तपाईँ 10 त काट्न मिल्दैन, तर 6लाई काट्न मिल्छ, अथवा 6ले तपाईँले 36लाई काट्न मिल्छ। अब 6ले 36 हो, ठुलो नम्बरले सकभर जति छिटो काट्नु हो उति राम्रो हुन्छ। 6 6 का 36। अब तपाईँसँग 6 रह्यो, 3 रह्यो तल, माथि के रह्यो 10 रह्यो। अब यो 10लाई 3सँग काट्न मिल्दैन, त 10 र 6लाई 2ले काट्न मिल्छ भन्ने 2ले काटिदिनुहोस्। 2ले काट्नुभयो भने 2 तिया 6, 2 पञ्चे 10। त यसरी चाहिँ माथि सबै कटेर 5 बच्यो, तल सबै कटेर 3 र 3 बच्यो। 3 र 3 भनेको 3 तिया कति भयो, 9 भयो।
त 5/9 आइरहेछ। हेर्नुहोस्, अब 5/9 यो त कट्दैन यो है, 3 त अब यो 3 3 5सँग त कट्दैन, यो कति आयो 5/9 आयो। ठिक छ। अब यहाँ मैले जुन नम्बर सुरुमा काटेँ त्यही नम्बर तपाईले पनि काट्नुपर्छ भन्ने जरुरी छैन। तपाईले 30ले 45लाई पनि काट्न सक्नुहुन्थ्यो पहिला, अथवा तपाईले चाहिँ 36लाई 30सँग काट्नु सक्नुहुन्थ्यो पहिला। त यसरी चाहिँ जुनसुकै काट्नुहोस्, तर एउटा माथिको लिनुहोस् एउटा तलको लिनुहोस्, सकभर जति सक्नुहुन्छ अलि ठुलो नम्बर लिनुहोस्। ओके, ल अब म चाहिँ क्वेसन नम्बर 2 मा गइरहेको छु। हेर्नुहोस्, क्वेसन नम्बर 2 मा सबभन्दा पहिला त के गर्नुहोस् भनेपछि यसलाई मिलाउनुहोस्, यो जुन डिभाइड छ यसलाई पहिला मल्टिप्लाईमा चेन्ज गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ, यसको पछाडिवाला भिन्नलाई उल्ट्याउनुपर्छ। म यहाँ लेखिदिउँ यसलाई, म यसलाई यसरी लेखिदिउँ, यो 40/24 यसलाई सार्नुहोस्, 40/24 इन्टुमा छ 18/20, 18/20। त्यसपछि अब यो यसमा यो डिभाइडलाई जब इन्टु बनाउनुहुन्छ त यसको पछाडिवाला जुन फ्र्याक्सन हो, जुन भिन्न हो, त्यो उल्टिन्छ। भन्न खोजेको 60 तल आउँछ, 16 माथि जान्छ, 16 माथि जान्छ, 60 तल आउँछ। त यसरी पहिला तपाईले यसको व्यवस्था गर्नु पर्यो। अब काट्नुहोस्, माथिको कुनै पनि नम्बर तलको कुनै पनि नम्बरसँग काट्न मिल्छ। अब यहाँ हेर्नुहोस्, 40मा 0 छ, 0 भएको कुनै जस्तै यहाँ पनि छ, यहाँ पनि छ, कुनै एउटाको 0 0 पनि काट्न सकिन्छ भने काटिदिउँ। यसको 0 यसको 0 कटेपछि धेरै छोटो हुन गयो। अब यो 4 रह्यो, 4ले कुनैसँग काटिदिनुहोस्, चाहे 4ले 24लाई काट्नुहोस्, 4 छक्का 24, चाहे 4ले 60लाई काट्नुहोस्, 15 चौको 60, कहीँ काट्न मिल्छ। ल 4ले म यहीँ काटिदिएँ, 4 छक्का 24। अब 6ले तपाईले 18लाई काट्नु, 6 3 18 एक्ज्याक्ट कटिरहेछ। 16लाई काट्नुभयो भने 2ले काट्नुपर्छ, 6ले त एक्ज्याक्ट 6 1 जा 6, 6 3 जा 18 कटिरहेछ। अब तपाईसँग 3 छ, 16 छ, 2 छ, 60 छ, 3ले 60 काटिदिनुहोस्, 20 3 60, 3 1 जा 3, अनि यो काट्दाखेरि 20 3 60 भयो, यहाँ 20 आयो। अब तपाईसँग 16 रह्यो, 20 रह्यो, तल यहाँ केही पनि बचेन, माथि यसमा पनि बचेन, यहाँ 16 र 20 मात्रै रह्यो। अब 16 र 20 कतिले काट्छ? 4ले मजाले कटिरहेछ, 4ले 4 चौको 16, 4 पञ्चे 20, त यो माथि 4 रह्यो, तल 5 रह्यो, 4/5 यसको फाइनल एन्सर बन्न गयो, 4/5। यसरी हो काट्ने। त साथीहरू, तपाईहरूले यो काट्ने कुरा कतिको तपाईको दिमागमा चाहिँ पसिरहेछ, कति चाहिँ बुझिराख्नु भएछ है। यदि भिडियो मन परिरहेछ भने लाइक गरिराख्नुहोस्, लाइक गर्नुहोस् र साथीहरूमा सेयर पनि गर्नुहोस्। र तपाईहरूले यदि जिरो लेभलबाट, बेसिक लेभलबाट म्याथ तपाईहरूले पढ्नु छ, तपाईको म्याथ एकदम कमजोर छ, बिचमा ग्याप भयो, 2-4 वर्षको ग्याप भयो, बिर्स्नुभयो, एकदम जिरो लेभलबाट पढ्न चाहनुहुन्छ भने मास्टरमाइन्ड एकाडेमीमा एकचोटि आउनुहोस्, पेड ग्रुपमा जोइन हुनुहोस्, क्लास लिनुहोस्, पेड ग्रुपको क्लास लिनुहोस्। डेली हाम्रो चाहिँ म्याथको क्लास हुन्छ, हेर्नुहोस्, डेली थ्योरीको क्लास हुन्छ। हामीले क्लास सुरु गरेछौँ है, एनआरबी र आरबिबी, एडिबिएलको त सुरु गरेको छैनौँ, एनआरबी र आरबिबी दुइटै ब्याङ्कको सुरु गरेछौँ। र यसमा जुन म्याथको कुरा गर्नुहुन्छ भने बल्ल तेस्रो च्याप्टरमा हामी छौँ, 3वटा च्याप्टर सकेछ, त्यो पनि प्रिटेस्टको है। रिटर्नमा त हामीले चाहिँ हातै हालेको छैनौँ, रिटर्न त पुरै बाँकी छ। थ्योरीमा त रिटर्न र प्रिटेस्ट दुइटै भर्खर एक्ट चाहिँ सकाउनु भएछ सरले, त्यसपछि ब्याङ्किङमा छिर्नु भएछ, एउटा युनिट मात्रै सकेछ। र त्यो हामीले रिभिजन पनि गर्न भनेछौँ है, किनभने हामी 6 महिनै म्याथ पढाउँछौँ, 6 महिनै थ्योरी पढाउँछौँ होइन, जाँचसम्म जे हो जाँचसम्म पढाउँछौँ। त्यसैले गर्दा यदि लङ टाइम डेली हामीले चाहिँ अझ म्याथ भन्नुहुन्छ भने म 2 टाइम पढाउँछु, 1 घन्टा बेलुका च्याप्टर वाइज गइरहेको छु, 1 घन्टा बिहान प्र्याक्टिस गराउँछु। त्यसैले गर्दा चाहिँ के हुन्छ भने म दुई दुईचोटि जाँचभन्दा अगाडिमा लगभग लगभग कोर्सलाई दुईचोटि रिपिट गराउँछु। त्यसैले तपाईँ एडमिसन लिँदा जुन क्लास भइसकेछ त्यसको रेकर्डेड भिडियो छ, मजाले हेर्न पाइहाल्नुहुन्छ। र अर्को कुरा ती क्लास ती च्याप्टरहरूको त म रिभिजन पनि गराउँछु र डेली इक्जाम हुन्छ यहाँ, डेली इक्जाम हुँदाखेरि त पढाएका च्याप्टरको रिभिजन पनि चलिरहन्छ। त्यसैले गर्दा तपाईँले चाहिँ एडमिसन लिइहाल्नुहोस्, ढिलाइ नगर्नुहोस्, किनभने अलिकति समय दिनुपर्छ। जागिरी खानका लागि त 1 महिना पढेर 2 महिना पढेर मात्रै हुँदैन, अलिकति समय चाहिन्छ, समय दिनुपर्छ, समय इन्भेस्ट गर्न सक्नुपर्छ है। र त्यसको लागि तपाईँले यहाँ नम्बर मेरो छ 9858320431, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर हो, तपाईँ कल पनि गर्न सक्नुहुन्छ, मोबाइलमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। त फुल कोर्स लिनुहोस् हैन, फुल कोर्समा अलिकति डिस्काउन्ट पनि छ र 6 महिनाको कोर्स तपाईँले 2 घन्टा डेली म्याथ र 1 घन्टा डेली थ्योरी, यस्तो होइन केही इन्स्टिट्युटले के गर्छ भनेपछि एक महिना म्याथ पढाइदियो, त्यही टाइममा अर्को महिना चाहिँ ब्याङ्किङ पढाइदियो, त्यही टाइममा फेरि रोकेर अर्को महिना कम्प्युटर पढायो, त्यस्तो हो हाम्रोमा छैन। हाम्रोमा डेली चाहिँ थ्योरी चलिरहन्छ, डेली म्याथ चलिरहन्छ। अझ 3 घन्टा हामी लिन्छौँ, 1 घन्टा म्याथ गाह्रो भए हुनाले चाहिँ छुट्टै प्र्याक्टिस चाहिँ गराउँछौँ। त तपाईहरूले चाहिँ यहाँ सम्पर्क गरेर पेड ग्रुपमा जोइन हुन सक्नुहुन्छ। ओके, ल त यो चाहिँ यसरी आजको सिकाइ कतिको उपलब्धिमूलक भयो पक्कै पनि कमेन्टमा राख्नुहोला। र म एउटा होमवर्क दिन्छु, तपाईलाई एउटा म क्वेसन दिन्छु। हेर्नुहोस्, म यहाँ राखिदिएँ, एउटा होमवर्क दिएँ। होमवर्क भन्नाले अहिले यो अहिले गर्ने हो, यो अहिले गर्ने। तपाईँले भिडियोलाई पज गरेर यसको चाहिँ एन्सर निकालेर अहिले मलाई कमेन्ट बक्समा यसको एन्सर, राइट एन्सर लेखेर पठाउनु होला। जस्तै यहाँ मैले एउटा क्वेसन राखेँ, 9/21 इन्टु 5/12 र यहाँ डिभाइड राखिदिएँ। डिभाइडवाला समस्या मैले यहाँ सिकाइसकेको छु, यसलाई इन्टुमा कसरी चेन्ज हुन्छ 10/14। यो क्वेसन मैले तपाईँलाई चाहिँ दिएँ र अझ होमवर्क पनि होइन, अहिले भिडियोलाई पज गर्नुहोस्, पेन उठाउनुहोस्, पेपर उठाउनुहोस् र यसलाई काटेर यसको एन्सर कति हुन्छ अहिले कमेन्ट बक्समा लेखेर बल्ल चाहिँ जानुहोस् है। ल, यति भन्दै म यो क्लासबाट बिदा भएँ। हवस् त, नमस्ते, बाई, thank you.